पत्रकार साथीहरूलाई आमन्त्रण गर्दै यो बैठकमा म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र पछिल्लो चरणमा हामीले ब्यानरहरू करिब करिब ब्यानर टाँस्ने काम सम्पन्न भइसकेको छ। कुसुम बजारका पोलहरू लगायत हाइवेहरूमा पनि टाँसिसकिएको छ र हामीले काँडेदेखि बेनीको गलेश्वरसम्म प्रचार प्रसार हुनेका सामग्रीहरू टाँस गर्ने काम गरेका छौँ र सामाजिक सञ्जालहरू र विभिन्न अनलाइनहरू र पत्र पत्रिका, रेडियोहरू, एफएमहरू मार्फत पनि महोत्सवको प्रचार प्रसार भइरहेका छन्। र म सँगसँगै आज साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने कमसेकम यहाँहरूले सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा, पत्र पत्रिकाहरूमा राखेका यो महोत्सवका गतिविधिहरू, न्युजहरू कम्तीमा हाम्रो सचिवालय पर्वत युवा सङ्घको पर्वत च्याम्बरको फेसबुकमा र सँगसँगै हाम्रो महोत्सवको पनि एउटा फेसबुक हामीले आइडी बनाएको छौँ पर्वत महोत्सव, त्यसमा पनि ट्याग गर्ने र कम्तीमा हामी पदाधिकारी साथीहरूलाई पनि ट्याग गरिदिने हो भनेदेखि अझ व्यापक हुने हुनाले त्यो गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै प्रचार प्रसारकालाई अझ थप प्रभावकारी बनाउनको निम्ति विभिन्न व्यक्तिहरूका प्रतिक्रिया लिने र ती प्रतिक्रियाहरूलाई र महोत्सवमा आह्वान गरेका भोइसहरूलाई पनि हाम्रा सामाजिक सञ्जालहरू मार्फत लैजाँदा पनि प्रभावकारी हुन्छ कि भन्ने पनि लागेको हुनाले साथीहरूले त्यो उसमा पनि सहयोग गर्नको निम्ति यहाँहरूका पर्सनल उसबाट राख्न सकियो त्यसलाई र हाम्रो महोत्सवको आधिकारिक फेसबुक मार्फत पनि राख्न सकिने हुनाले त्यो गर्दा पनि कस्तो हुन्छ भने म सल्लाह सुझाव पनि माग्न चाहन्छु। र यसै अन्तर्गत अहिले अब महोत्सवका बारबन्धनका सामानहरू, स्टेजका सामानहरू पनि झर्ने क्रम सुरु भइसकेका छन् र आर्थिक हिसाबले पनि हामीले मुख्य प्रायोजक लगायत कतिपय प्रायोजकहरू फाइनल भइसकेको अवस्था छ। र म यसै विषयमा अहिलेसम्मका सबै तयारीहरूको बारेमा जानकारी गराइदिनु हुन म पर्वत युवा सङ्घका अध्यक्ष एवं यो छैटौँ।
छ भने कार्यालयहरू, सम्पूर्ण कार्यालयहरूलाई, कुसुममा रहेका कार्यालयहरू अनि राजनीतिक पार्टीहरू, प्रदेश सभा सदस्यदेखि सबैहरूलाई पत्रचार भइसकेको छ। उहाँहरू पनि पक्कै हुनुहुन्छ। यहाँहरूको पनि अब पत्रचार नभएका नपुगेका ठाउँहरूका यहाँको मिडियाहरू मार्फत पनि पत्र पुगेर त्यसरी यहाँ उपस्थित हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद।
धेरै कुराहरू राखिसक्नु भएको छ। अब महोत्सव र यो पनि भए यसै सन्दर्भमा हामीले अब मिडियाको तर्फबाट गर्ने सहयोग गरिरहेका छौँ र आगामी दिनमा आजदेखि झन् आज अब यो माघ पुस हिजोसम्म पुस थियो, अलि टाढा थियो कि महोत्सव जस्तो लाग्थ्यो, आज 1 गते भएको कारणले नजिकै आइसके जस्तो पनि लागिरहेको छ। अब यसलाई रफ्तारमा हामीले न्युजहरू सूचनाहरू सम्प्रेषण गर्ने यहाँहरूलाई प्रतिबद्धता म राख्न चाहन्छु र महोत्सव अवधिभरि पनि हामी सकेसम्म हाम्रो सबै समयलाई यही महोत्सवमा लगाएर यसलाई प्रचार प्रसारमा लाग्नेछौँ र यसलाई यहाँहरूले अहिले यो जुन उद्देश्यहरू राख्नुभएको छ, पर्वत जिल्लामा थुप्रै पर्यटकीय स्थलहरू पनि रहेका छन्, यसलाई प्रचार प्रसार गर्नको लागि यहाँहरूले पर्वतलाई एउटा उत्कृष्ट गन्तव्य बनाउने जुन अभियान लिएर यो महोत्सव आयोजना गर्नुहुन्छ, यो सफल रहोस् र हामी सबैले सफल गराउनुपर्छ भन्ने लाग्छ। यति भन्दै धन्यवाद।